के खेलाडी डङ डङ डङ।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
Hello, welcome back to my channel. It's me Ashok. So guys, new new vlog सुरुवात भइसकेको छ। न्यू न्यू भ्लग सुरुवातमा के छ, मैले हिजो चल्लालाई यो खोरमा राख्छु भने खोरै चाहिँ गायब के। मैले यहाँदेखि खोरै हटाएँ, भित्र राखिदिइसकेँ। त्यो खोरमा राख्छु भने थिएँ, तर कहाँ राख्छु सोचेको थिइनँ। अनि मैले मम्मीलाई भनेको थिएँ, मम्मीले चाहिँ भित्र राख्नु त होइन, किनभने अब चिलचिल हुन्छ, ऊ हुन्छ, डर हुँदैन भनेर चाहिँ भित्र राखेँ कि। भर्खरै पान सानी हाल्दै खोरबाट पान चाहिँ खोरमा राख्नुहुन्न त राखिदिउँ है, पान पिउँछ। पियो यिनीहरूलाई यो नराख्थ्यौँ, खुट्टा भिजाउँछ है, बाहिर राखिदिउँ होइन। अनि बेला बेलामा पानी हालिदिइराखौँ। यस्तो हेर्नु चल्लाहरू क्या राम्रो, चल्ला राम्रो होला कि आमा राम्री होली होइन। ल हेर्न सक्छ, यो चाहिँ लक। यहाँदेखि चाहिँ घाम चाहिँ डाइरेक्ट पर्दो रहेछ टक्क। यहाँ घाम, यिनीहरूलाई घाम चाहियो भने यहाँ आउँछ, शीतल चाहियो भने यहाँ जान्छ। त्यो चाहिँ दाम लाग्यो है मलाई यो खोरको चाहिँ होइन। अब चाहिँ म के गर्छु थाहा पछि। यस्तो हजुरलाई चल्ला देखाउन पनि मजा भयो होइन। अब यहाँ खाली छ कि यो एरिया, यहाँ चाहिँ अब यहाँ माथि चाहिँ एउटा खोर बनाउने, अनि खोर बनाएर राख्ने टक्क लाएर हेर्न सक्नुहुन्छ ऊ छ होइन, टक्क लाएर। अनि यहाँ चाहिँ एउटा अन्डा देखा होइन, त्यो अन्डा तानिदिनु पर्ने। यसको धेरै भएको थियो अन्डा देख, यसलाई दाना नै हालिदिनु पर्छ, किनभने दाना खानुपर्छ होइन, टक्क लाएर। सो त्यो गाई चाहिँ आजको दिन चाहिँ, आज चाहिँ चैते दसैँ रहेछ। सो सबैलाई ह्याप्पी चैते दसैँ। यो किन किन मनाउँछ के गर्छ मलाई त्यसो आइडिया छैन होइन। टक्क लाएर मलाई चाहिँ ब्याड लक लाग्छ है साइकलमा चाहिँ अस्ति है, किनभने हिजो घर आइरहेको बेला साइकल बिग्रो त नभयो नि त। अनि यहाँ बाइक छ, बाइकले नुहाइ नुहाइ गर्नुपर्ने छ। टक्क लाएर यो दाइको बाइक छ, दाइको बाइकको चाबी नि छ, टक्क लाएर होइन। सो त्यही हो गाई चाहिँ यिनीहरू छ, खेलिरहेको छ यिनीहरू यहाँ छ। सो त्यही हो गाई चाहिँ अहिले चाहिँ म एकछिन बसेर मुख देखाउ त, फेस देखाउ त यहाँ। आज होली हो, अनि किन यस्तो बनाएको त मुख? खै देखाउ फेरि। आज टिका लाग्यो, बाबु त पुरै टिकाले नुहाइदिइरहेको। हामी चाहिँ जस आज पुलअप चाहिँ म घरमा भएर होइन, मैले बिहान एकचोटि 10 हाने, फेरि अर्को 10 हाने, त्यसपछि फेरि यो ब्याग बोकेर 5 हाने होइन, भनेपछि 25 हाने पुलअप। जस घरमा पनि चाहिँ हल्का फुल्का प्र्याक्टिस गर्ने भइरहन्छ त। यस्तो बेरोजगार बस्दा आउँछ, अल्छी लागेर आउँछ, के गरौँ त होइन, पुसअप हानौँ भन्ने हुन्छ, पुलअप हानौँ भन्ने हुन्छ नि त होइन। मजा आउँछ प्र्याक्टिस गर्न, मजा आएर आउँछ होइन गरिरहनु। अनि एउटा भालेको बच्चा चाहिँ, एउटा बच्चा चाहिँ बिरामी थियो, त्यसलाई लसुन पानी खायो, अनि अरू चाहिँ यहाँ राख्दै थियो यिनीहरूले पनि खाउनु भनेर। यिनीहरूलाई जिस्काउनु बसिरहेको दुइटा। यो चाहिँ यहाँदेखि हटायो नि त, अब यसको चाहिँ यहीँ माथि राख्ने हिसाबले बनाउनु भनेको। वाह वाह, यो त खतरा लाग्यो मलाई मलाई। What do you think, guys? यत्तिको चिल हुनुपर्छ है जिन्दगीमा, कतिको चिल हुन्छ है यत्तिको हो नि त। आफ्नो आमा माथि बसिरहेको हेर न बाबु कहाँ बसिरहेको, मलाई क्या क्युट लागेर हेर्नु।
खै बच्चाहरू?
यहीँ छन्।
त्यही त, कता छन्?
के?
यहाँ त कोही छैन।
यहाँ बाहिर गएछ दुइटा, क्या मजाले बसिरहेको है अझै। सो त्यही हो झऱ्यो, यसले फालिदिरहेको कि। अब यहाँ यिनीहरूलाई दाना साना चाहिँ के हुँदैन बच्चाहरू, यहाँ दाना चाहिँ यहीँ छ, टक्क लगाएर यस्तो गर्ने, यसरी हालिदिने। अब खायो हेर्नु है, कुन बच्चा थियो थाहा, उयो बच्चा थियो है अघि टाउकोमा। अनि सबभन्दा फर्स्टमा जन्मेको बच्चा चाहिँ यो। यसको चाहिँ शिर यहाँ दुइटा कालो थोप्लो चाहिँ थाहा हुन्छ होइन, यो भइहाल्यो। यो दुइटा तिनवटा उल्टे छ, अरू चाहिँ नर्मल छ है। बच्चा चाहिँ हेल्दी नै छ, खाइरहेको एक्टिभ छ। यहाँ मैले यो सब भुस छ नि यहाँ नि, यो सब भुसहरू यो होइन यहाँभित्र थियो यसरी, यहाँ भयो यिनीहरू यस्तो यस्तो गरे गरे सब बाहिर फाल्छ होइन। सो त्यो गाई चाहिँ अहिले चाहिँ म हजुरलाई एकछिन भइसक्यो।
मेरो यो सम्झिनु। मामा, यो डोरी अनि किला राम्रोसँग काम गराएन।
सो गाइस चाहिँ भर्खरै हामीले पुलअप हानेको हेर्नुभयो होला होइन त बाबु? त्यो यो रुखमा चाहिँ होइन मैले छाला छाला खोलेको थिइनँ, त्यो मजाको छैन, हल्का हात रातो भएर एकछिन पुलअप हानेको।
यहाँ एउटा हातले
5 पुलअप चाहिँ ब्याग बोकेर हाने अनि 10 पुलअप चाहिँ त्यति हाने होइन। हल्का सिक्दैछु म, पुलअप बढाउँदैछु। अनि रेजनले चाहिँ जे पाइ त्यही बोल्दा गाइस, यसको कुरा नसुन्ने, यसको कुरा चाहिँ मुख जस्तै छ फोरी, एकदम फोरी हो। टिका लाएर यसको बर्थडे मनाएर आज होली खेलेछ, सब गरेछ आज, आज सब गरेछ, आज सब गरेछ, आज सब गरेछ, आज सब गरेछ,
कुरा सुन्नु। एउटा हात एउटा हात
आज सब
एउटा हातले झुन्डेर।
मान्छे राम्रो होला कि मुख राम्रो होला कि बाबु के स्याम्पू युज गर्छौ, स्याम्पू हो कि साबुन हो बाबु, यता हेर त एकचोटि।
के अरे मा नि यहाँ नि को धेरै टाइम झुन्डिन्छ गरेर मात्र।
ल पार्क जाऊँ न त, पार्क गरेर खेलौँ न त, के हो न्यु खोज्या हो? पार्क गरेर खेलौँ न। अँ एउटा हातले, एउटा हातले, अँ पार्क गरेर खेलौँ है भाइ, हो भाइ, हो हो।
यहाँले मैले दुईटा हातले। अनि यहाँले राम्रोसँग गर्नु सक्दैन, फेरि मैले एउटा हातले 10 सेकेन्डसम्म झुन्डिएको।
अँ। अँ नि जाऊ 10 सेकेन्ड।
यहाँ। त्यहाँ 5 सेकेन्ड हो फेरि।
ग्रिप नबसेर गाइस पार्क जाऊँ, पार्कमा गएर च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु म।
पार्कमा त्यो सानो सानो पातलो हुन्छ नि, त्यो एउटा जित्यो भने मलाई थाहा भइसक्यो।
सो त्यो गाइस चाहिँ यस्तै हो रमाइलो, त्यही भएर मैले घरमा बनाएको चाहिँ भएर हेर्नु, बिहान मैले कति 25 हानेको थिएँ, अहिले 15, टोटल भयो कति भयो 40 भयो नि त होइन। यत्तिकै प्र्याक्टिस गरेर 10 5 10 5 गरेर हान्यो भने पहिला 0 थियो, अहिले यति भने जान्छ नि त, अहिले इम्प्रुभ गर्दैछु म भन्दा मान्छे। सो त्यही हो गाइस, अहिले चाहिँ एकछिन वेट हो त आज शनि। सो गाइस चाहिँ टक्क लगाएर चाहिँ म कहाँ जाँदैछु भनेपछि म चाहिँ अहिले टक्क लगाएर जाँदैछु कहाँ भन्दा तलतिर गोर्खा गेट जानु पऱ्यो। म आज मोजा किन्नु पऱ्यो एउटा, भयो भने चाहिँ त्यो हाफ प्यान्ट किन्नु पऱ्यो उसको लागि होइन, रनिङको लागि दुइटा जति हुनु पऱ्यो। मोजा नि फोहोर भयो अनि हाफ प्यान्ट नि फोहोर भयो, अनि त्यसैले दुइटा दुइटा राख्नु पऱ्यो होइन। रनिङ गर्दाखेरि काम आउँछ नि त होइन, दुइटा दुइटा टक्क लगाएर त्यसो चाहिँ त्यही लिनु जाँदैछु गोर्खा गेट। सजिलो लाग्छ, त्यहीँ छ सजिलो, नजिक नै छ, थाहा नै छ होइन। अस्ति नै गएको थिएँ एकचोटि अनि राम्रो पनि लाग्थ्यो मलाई कपडाहरू, अनि त्यसैले आज पनि जाँदैछु म टक्क लगाएर। सो त्यही हो, अब यहाँदेखि गोर्खा गेट छ, कपडा सपडा किनौँ, रनिङ जाने भनेको थियो अङ्कितले, तर आज म रनिङ जाँदैन, आज म स्किप गर्छु किनभने अब शनिबार त नि एउटा टाइम फ्री हुनु पाउने, त्यसैले। गाई चाहिँ हामीले चाहिँ होइन टक्क लगाएर यहाँ आइसकेको छु माथितिर। आज रनिङ गर्ने सबैहरू एउटा एक्लै छुट्यो रनिङ गर्ने, यो चाहिँ रनिङ गर्छु नि अनि गएको थियो है, तर बिचरा हिँडाइदियो हामीले, ए बाइकमा ल्याइदियो हाल्यो। हामीले चाहिँ होइन गोर्खा गेट गएर त्यो ग्रिप आएको मोजा पनि खोज्यो अनि हाफ प्यान्ट नि हेऱ्यो तर पाएन दुइटै, अनि यहीँ सीतापाइलामा रहेछ, अनि त्यहाँदेखि चाहिँ ऊ मोजा चाहिँ लिएर आयो। अब तल तल त्यहाँसम्म हिँड्दै जाने अनि एकछिन पुलअप हान्नुपर्छ होइन टक्क लगाएर होइन त सलिन दोस्त, तिमीले भिडियो खिच्यो के गर्छ त्यो भिडियो?
कुन भिडियो?
भर्खर खिचेको थियो नि, फोटो खिचे टक्क लगाएर।
फोटो खिचे। This is royal brother.
के हुँदैन, आउन चिप्लो बाटो देउसुरे।
यसमा फेरि लास्ट छिटो यो ट्र्याक के हो यार लास्ट।
सो गाइज हामी चाहिँ आइसक्यो यहाँ चाहिँ खतरो के खेलाडी डुङ डुङ डुङ।
घुम्यो के? घुमेर झसङ्गै हुन्छ भने।
ल हेर मैले ल।
त्यहाँ पुगेपछि
मुटुले ठाउँ छोड्दो रहेछ है। के खस्ला खस्ला।
उचाल्छु त्यसको मुनि।
म त उडे सोचिरहेको थिएँ कि।
यहाँ आइज नि।
अब यो ल यो त हुँदैन होला है।
हुन्छ।
भन्नाले खस्ने चाहिँ। ल ल एकचोटि ट्राई गर्छ ल। उता नि राख्नु पऱ्यो होइन। हो ल यति भयो नि इनफ हुन्छ। ल टेस्ट टेस्ट धन्नै खसेँ। अब चाहिँ खस्दैन ल।
नाइस। अब एकछिन यही गरेँ बस्यो अनि घर गएँ। सो गाइस चाहिँ अब टक्राएर हामी यहाँदेखि जाँदैछौँ। आज चाहिँ हामीले एउटा नयाँ चिज सिक्यौँ मसल अप है त। सबले ट्राई गऱ्यो, सबले एकचोटि भयो नि सकिने होइन। अति गाह्रो भयो हामीलाई चाहिँ, फर्स्ट फर्स्ट भएर चाहिँ गाह्रो भयो है। सलिनले चाहिँ 360 घुम्दै है गोलै मसल अप हान्दै। हजुर।
फर्स्ट फर्स्टमा त गाह्रो हुन्छ होइन, सेकेन्ड टाइमबाट चाहिँ you have to give your best क्या।
अच्छा, मजा आउँछ। आज त होइन हामी बाइक चलाउन आएको होइन, त्यत्तिकै हामी यहाँ आउँछौँ त सोचेको थिएन, तर आयो। जस अब यो ठाउँ भएपछि हामी यहाँ आइरहन्छ अब जहिले। मजा चाहिँ मजा आयो, मजा आउँछ है।
मजा आइहाल्छ नि यस्तो गर्नु।
त मजा त मजा आउँछ है। जस पहिला यस्तो थिएन, हामी पहिला डुल्न आउँथ्यो, घुम्न आउँथ्यो, भ्यू हेर्दै जान्थ्यो। अहिले चाहिँ यस्तो गर्न नि मजा लाग्छ है।
जस आफ्नो शरीरको लागि।
हेल्थको लागि होइन, हाम्रो बडीलाई फिट राख्नलाई। सो त्यही हो। अब चाहिँ जाउँ तपाईँको टक्क लाएर घर आइसकेको छ। यहाँ हेलमेट छ, बाइक साइक राखेको छ। आउनु बित्तिकै टक्क एकछिन रेस्ट गर्ने बस्ने। आज केही आज त्यो भयो, आज फुल्ली रेस्टै भयो एकछिन। तर हामी पुलअप चाहिँ त्यहाँनिर गऱ्यो नि त, आज मसल अप नि ट्राई गऱ्यो है। जस सकिँदो रहेछ, हल्का गाह्रो चाहिँ हुन्छ, तर मसल अप खासमा तलदेखि जहाँ माथि माथि तल गर्छ, हाम्रो चाहिँ हल्का प्रेसर पर्छ धेरै होइन, किन भर्खर भर्खर सिक्दैछ नि त होइन। फर्स्टमा एउटा पुलअप हान्नु नसक्ने, अनि मसल अप एउटा मसल अप भयो भने जान्छ मजाले। जस लगातारै त गर्न सक्दैन, तर एउटा एउटा गरेर चाहिँ गर्न सक्दो रहेछ। मसल अप पनि ट्राई गरेँ आज। सो त्यही हो गाइस चाहिँ आजको ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट ब्लगमा भेट्ला। त्यसमा बाई बाई।